आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म वाचक ओमप्रकाश पोखरेल यहाँको सामु उपस्थित भइसकेको छु। हामीले श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित हुने तपाईहरुको सामु अस्ति नै जानकारी गराइसकेका छौँ। आज चाहिँ स्वस्थानी सुरु हुनको लागि लगभग 4-5 दिन बाँकी छँदा मैले चाहिँ तपाईहरुको सामु स्वस्थानी व्रतकथा कसरी बस्ने, यो बस्नको लागि के के सामग्रीहरूको आवश्यकता पर्दछ र के के कामहरू गर्न पर्दछ र नबस्दाखेरि सामान्य रूपमा हामीले कथा मात्रै श्रवण गर्दा कसरी चाहिँ श्रवण गर्न सकिन्छ अथवा सामान्य के के कुराहरू मात्रै बारेर पनि हामीले चाहिँ धर्महरू प्राप्त गर्न सकिन्छ अथवा स्वस्थानी माताको चाहिँ पूजा गर्न सकिन्छ भन्ने कुरा चाहिँ आज विशेष गरी आजको चाहिँ भिडियोमा मैले बताउनेछु तपाईहरुलाई। श्री स्वस्थानी व्रतकथा विभिन्न विद्वानहरूले थुप्रै चाहिँ भिडियोहरू बनाएर राख्नु भएको छ। सरसर्ती हेर्दा कुनैमा चाहिँ धेरै भूमिका बाँधेको देखिन्छ भने कुनैमा चाहिँ केही त्रुटि पनि गरेको देखिन्छ। सनातन वैदिक धर्ममा आधारित श्री स्वस्थानी व्रतकथा घर घरमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म सबैले सजिलै रूपमा सुन्ने बुझ्ने हेतुले चाहिँ हामीले भिडियोहरू बनाएका छौँ। भिडियोहरू बनाएर तपाईहरुको सामु पस्किने जमर्को गरेका छौँ। यसको चाहिँ पूजा गर्ने विधि, पूजा गर्ने तरिका, कसरी कसको व्यक्तिले चाहिँ पढ्ने भन्ने कुराहरू पनि हामी बताउनेछौँ। र अब नर्मल्ली पढ्न जान्ने मान्छेले त पढिहाल्छ, नजान्ने मान्छे हाम्रो चाहिँ अलिकति बुबा आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि पढ्न नजाने पनि सुनेर भए पनि धर्म चाहिँ अथवा चाहिँ आफ्नो ज्ञानको चाहिँ वृद्धि गर्नका लागि स्वस्थानी माताको महिमा चाहिँ बुझ्नको लागि हामीले चाहिँ भिडियो बनाएका हौँ। ल म आशा गर्दछु कि यो भिडियो चाहिँ सबैको सामु पुग्नेछ र सबैले हेरेर चाहिँ भिडियो यो स्वस्थानी व्रतकथाको चाहिँ कथाहरू श्रवण गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। हाम्रो 2081 सालको श्री स्वस्थानी व्रतकथा कहिलेदेखि कहिलेसम्म परेको छ र हामी कहिलेदेखि कहिलेसम्म यो व्रत चाहिँ बस्ने भन्ने कुरा तपाईहरुको मनमा जिज्ञासा होला। त्यो जिज्ञासालाई म चाहिँ मेटाउँदैछु। यस पौष महिनाको 29 गते अथवा पौष शुक्ल पूर्णिमा तिथिदेखि माघ महिनाको 30 गते अथवा माघ महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिसम्म हामीले चाहिँ श्री स्वस्थानी व्रतकथा बस्ने गर्दछौँ र यो समय अवधिभित्र व्रतकथा परेको छ। यो समय अवधिभित्र हामीले कसरी पूजाहरू गर्ने, के के सामग्रीहरू चाहिन्छ, के के विधिहरू गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईहरुलाई चाहिँ जान्न पर्दछ यो समयभित्र। अब यदि तपाईहरु व्रतै नबस्नुहुनेछ भने पनि हाम्रो लोकमा चाहिँ के चलन छ त भन्दा किताबलाई चाहिँ भोकै नराख्ने भन्ने चाहिँ एउटा चलन पनि रहेको छ। त्यो हिसाबले तपाईहरु व्रत बस्नु भएको छैन र घरमा चाहिँ श्री स्वस्थानी व्रतकथाको पुस्तक राख्नुभएको छ भने दिनको एक अध्याय साँझमा चाहिँ धूप दीप गरेर पूजा अनि अगाडि पछाडिको प्रार्थना सहित वाचन गरेर श्री स्वस्थानी व्रतको कथा चाहिँ श्रवण गर्नुपर्दछ। हामीले चाहिँ बिजोरचोटि पाठ गर्ने भन्ने चलन रहेको छ। कसैले चाहिँ घरमा दिनमा एकचोटि पढ्नुहुन्छ, कसैले चाहिँ दिनको 3वटा अध्याय पढ्नुहुन्छ, कसैले चाहिँ 5वटा अध्याय पढ्नुहुन्छ दिनको, अनि बिजोरचोटि चाहिँ यो किताबलाई समाप्त गर्नुहुन्छ। र कसैको चाहिँ बिहान, दिउँसो र साँझमा 3 चोटि नै पढ्ने चलन पनि हुन्छ। त्यो चाहिँ लौकिक परम्परा अनुसार हामीले चाहिँ मानेर अध्ययन गर्न सकिन्छ। अब हामी लागौँ यसको लागि के के सामग्रीहरू आवश्यकता पर्दछ र के के कसरी चाहिँ व्रत बस्नु पर्दछ, व्रत बस्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्दछ भन्ने कुरातर्फ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने व्रत बस्नुभन्दा पहिलेको दिन गोडाको नङ काटी स्नान गरी शुद्ध हुनुपर्दछ। एक छाक फलाहार गरी राति भुइँमा ओछ्यान राडीपाखी आदि ओछ्याई सुत्नु पर्दछ। भोलिपल्ट पौष शुक्ल पूर्णिमाका दिन बिहान उठी दैनिक गरिएको नित्यकर्म समाप्त गरी शुद्ध भएर आजदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी राति कथा सुनि समाप्तिका दिन पूजा गर्नेछु भनी चित्त मनले संकल्प गरी प्रत्येक दिन मध्याह्न समयमा पूजा गरी मिष्टान्न भोजन गर्नुपर्दछ। पूजा गर्ने सामग्रीमा जौ, तिल, कुश, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार, आँप, बदाम, भुटेको मकै, जुनेलो आदि जे जे जुटाउन सकिन्छ सम्पूर्ण जुटाउनु पर्दछ। धूप, बत्ती, कपुर, दियो, घिउ, अक्षता, चन्दन, भेटी, फूल, सुपारी, अत्तरको फाहा, माला, कलश थाप्ने तामाको लोटा, कर्मपात्र, शङ्ख, घण्ट, पञ्चपात्र, आचमनी, आसनी, गङ्गाजल, बालुवा, केसर, कुमकुम, सिन्दुर, बेलपत्र, तामाको थाली, श्रीखण्ड, केसर आदि जुटाई तामाको थालीमा अष्टदल यन्त्र बनाउनु पर्दछ।
तामाको थालीमा अष्टदल लेखिएको चामलको टपरीमा राखी सो नजिकै बालुवाको शिवलिङ्ग बनाई प्रत्येक दिन पूजा गर्नुपर्दछ। अन्तिम अर्थात् समाप्तिको दिन साबिक बमोजिम पूजा सामग्री तयार गरी चढाई निमित्त विशेष पूजा सामग्री 108 अक्षता, 108 बेलीपुष्प, 108 अनेक जातका फूल, 108 सधवा स्त्री वा कुमारीले कातेको 5 सुते बत्ती, 108 कुटका सुपारी, 108 पान, 108 मिठाई, 108 रोटी, 108 मालपुवा, 108 फल चढाउनु पर्दछ। जति चिज जम्मा गरिएको छ सो गनेर राख्नु पर्दछ। आफ्नो शक्ति अनुसार जति चढाए पनि हुन्छ। मैले तल भनेका सामग्रीहरू तपाईहरूले जे जे सम्भव हुन्छ सबै सामग्रीहरू जुटाएर सके जति धेरै सामग्रीहरू जुटाएर स्वस्थानीलाई चढाउनु राम्रो मानिन्छ। अथवा हामीसँग मनले पूजा गर्नु पर्यो। मन, वचन र कर्म, हामीले तीन तरिकाबाट पूजा गर्न मिल्छ। हामीले विशेष गरी मनबाट पूजा गर्न पर्यो। सामग्रीहरू जे जे सम्भव छ त्यसैले नै पूजा गर्दा पनि भगवान चाहिँ खुसी हुनुहुन्छ। भगवानलाई हामीले धेरै सामग्री चढाएर धेरै धर्म हुने, धेरै चाहिँ पैसा चढाएर धेरै धर्म हुने भन्ने पनि होइन। त्यही भएर जे जे सम्भव छ त्यो सामग्री चढाएर पूजा गर्नुहुनेछ र हाम्रो चाहिँ प्रस्तुतिहरू, कथाहरू चाहिँ दैनिक श्रवण गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र तपाईहरूलाई स्वस्थानी सम्बन्धी केही जानकारी लिन छ अथवा केही ज्योतिषीय जानकारीहरू लिन छ अथवा केही ज्योतिषीय परामर्शहरू लिन छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुन्छ। तल रहेको नम्बरबाट सम्पर्क गरेर आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। र तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिहाल्नुहोला, किनकि अब हामीले दैनिक स्वस्थानी व्रतकथाहरू लिएर आउँदैछौँ। त्यो स्वस्थानी व्रतकथा तपाईहरूले श्रवण गरेर तपाईहरूले अहिलेसम्म जानेर नजानेर गरेका कर्महरूबाट, विशेष चाहिँ पापहरूबाट तपाईँ चाहिँ मुक्त हुनुहुनेछ भन्ने विश्वासका साथमा आजको भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। र तपाईहरूले मेरो भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला, किनकि तपाईको एक लाइकले मेरो पावर चाहिँ 2 गुणा बढ्छ। त्यसैले एक लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दै आजको लागि यहीँबाट बिदा हुन्छु। अर्को दिन स्वस्थानी व्रतकथाका साथमा उपस्थित हुने प्रतिज्ञा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद। शुभ दिन, शुभ समय।